गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तपाईँले यस्तो नचाहिँदो कुरा कसरी सोच्न सक्नुभयो दिदी? यो सब आकाश र म नजिक भएको नतिजा हो।
आकाश भाइ काठमाडौँ पनि नपुगेको कुरा सपनालाई भन्दिनँ। यो कुरा मैले उनलाई भने झनै सुर्ता लिन्छ। मलाई अझै उनलाई तनाव दिनु छैन। जति तनाव र चिन्ता हुन्छ म आफै बोक्छु।
सर गएपछि बाबा फेरिनु भयो, अब आमा पनि फेरिनु भयो साथी। आमाले पनि मलाई बिर्सिनु भयो, आमाले पनि मेरो माया मार्नुभयो।
त आफै जन्मेको घरमा धेरै नबस्छ भन्न सक्दिनँ दिदी। मेरो जति अधिकार छ यो घर र बाको सम्पत्तिमा, तेरो पनि त्यत्तिकै अधिकार छ। तर पनि दिदी, बिहे पछाडि एउटा चेलीले आफ्नै घर सजाएको राम्रो। भिनाजुलाई फोन गरेर म घर आउँदैछु भन् दिदी।
आकाश काठमाडौँ पनि जानुभएको छैन रे। उहाँ कहाँ जानुभयो होला? अब उहाँलाई कसरी खोज्ने?
एकैछिन है, तपाईँहरू यहीँ बस्दै गर्नु है।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तपाईँ को हो? सत्य सत्य भन्नुहोस्।
हो, तिमीले सही भन्यौ। म आकाशको आमा होइन, दिदी हुँ, दिदी। अनि आकाश कहीँ हराएको छैन, यहीँ छ, काठमाडौँको घरमा मैसँग। आकाशको फोन मैसँग छ, मैले स्विच अफ गरेर राखेको छु। अनि तिम्रो फोन नम्बर पनि आकाशकै फोनबाट लिएर तिमीलाई फोन गर्दैछु।
हजुरले किन यस्तो गर्नुभएको दिदी? आकाश भाइ हरायो भनेर हामी कति आत्तिएका छौँ। यहाँ सपना रोइरहेकी छिन्, म पनि त्यसकै तनावमा छु।
म त्यही त चाहन्थेँ, तिमीहरू दुवैजनालाई दुःख होस्, पीडा होस्।
अझै त्यो सपनालाई त त्यसले त धेरै रुनु परोस्, किनकि त्यसको कारणले गर्दाखेरि मेरो भाइ धेरै रोएको छ। भाइ, तँलाई के भयो? तेरो अनुहार पनि निकै मलिन छ। गाउँमा एउटी केटीलाई मन पराएकी छु, त्यसैलाई बुहारी बनाएर घरमा भित्र्याउँछु, आउँदाखेरि सँगै लिएर आउँछु है भन्थेस्, एक्लै आइस। कुरा के हो भन् त?
सपनाले मलाई धोका दिए दिदी, धोका दिए। सपनाले मलाई होइन, शिशिर दाईलाई माया गर्छ अरे, उहीसँग बिहे गर्न चाहन्छ। यदि मलाई नै माया गर्दैन थियो भने किन यति ठुलो नाटक रची?
हो हो हो, सबै झुटो। म हजुरलाई माया गर्दिनँ, म अझै पनि शिशिरलाई नै माया गर्छु।
म कति रोएँ दिदी, कति रोएँ। मेरो बुढी भएकी आमालाई के जवाब दिनु भनेर सोधेँ, तर सपना केही पनि बोलिनन्। साँच्चै उसले मलाई माया गरेकै रहेनछ दिदी, माया गरेकै रहेनछ। उसले मेरो माया र भावनासँग खेली। अनि शिशिर दाईले पनि तिमीहरूको बिहा गराइदिन्छु भनेर चुकाउनु भयो।
नरो भाइ, मेरो भाइ भएर त रुन्छस्, त्यो पनि एउटा केटीको लागि। मेरो भाइलाई म जस्तो भन्यो त्यस्तै केटी खोजिदिन सक्छु। त्यो गाउँले केटीले तेरो मायालाई बुझिन, वास्तवमा भन्ने हो भने तेरो माया त्यसलाई पचेन। तँ एउटा साहसी पुलिस भएर रुन्छस्? नरो।
मैले त्यो गाउँ छोड्दा कति रोएँ। सपना र मैले बिताएका पल, बिताएका क्षणहरू सम्झेर कति भकानिएँ। सपनाले किन त्यस्तो गरिन् दिदी? मेरो माया नै लाग्दैन थियो भने मायाको नाटक किन गरिन्? धन्न आमा फुपूको घर जानुभएको रहेछ, नत्र खोइ सपना किन लिएर आइनस् भनेर सोध्नु भएको भए मैले के जवाब दिनु?
दुःख पाउनुपर्छ, त्यो केटीले दुःख पाउनुपर्छ। तँ जसरी त्यसको लागि रोएको छस्, त्यो पनि तँलाई सम्झेर तडपी तडपी रुनुपर्छ। अनि त्यो शिशिरले तँसँग गरेको नाटकको मूल्य चुकाउनुपर्छ।
होइन दिदी, जति रुन परे पनि मै रुन्छु। उसलाई केही पनि नहोस्, उसको आँखाबाट एक थोपा आँसु पनि नझरोस्। मैले उसलाई साँचो माया गरेको छु, दुःख परेको हेर्नै सक्दिनँ।
अनि त्यसपछि तँलाई त्यो केटीले फोन गरेकी छैन?
किन फोन गर्थी त्यो निष्ठुरीले? अहिलेसम्म त शिशिर दाइसँग बिहे पनि भइसक्यो होला। त्यहाँमाथि मैले फोन अफ गरेर राखेको छु। यदि फोन गरिहालेँ भने पनि मलाई सपनासँग बोल्नु नै छैन।
ठिक छ, तेरो मोबाइल केही दिनलाई मलाई दे, जे गर्नुपर्छ म गर्छु।
होइन, छोडिदिनुहोस् दिदी, म बिस्तारै सपनालाई भुल्छु अनि आफ्नो ड्युटीमा जान्छु।
मोबाइल दे भनेको सुन्नास्? र मैले तिमीहरूलाई फोन गरेको कुरा मेरो भाइलाई थाहा छैन। ऊ सपनाकै यादमा तडपेर बसिरहेको छ। उसले अझै त्यो सपनालाई भुल्न सकेको छैन। तिमीहरूसँगको मेरो बदला अझै पुरा भएको छैन। त्यो केटीले त अझै धेरै रुन पर्छ।
दिदी कुरा सुन्नु न, सपनाले जानी जानी आकाश भाइलाई माया गर्दिनँ, बिहे गर्दिनँ भनेकी होइनन्। सपना पनि आकाश भाइलाई धेरै माया गर्छिन् दिदी। भाइ गाउँबाट गएको दिनदेखि दिन रात रोएर बसिरहेकी छिन् सपना। आकाश भाइको फोन अन भयो कि भनेर छिन छिनमा फोन गर्छिन् दिदी। भाइ पुलिस चौकीमा आउनुभयो कि भनेर दिनदिनै चौकीमा पुग्छिन्।
अनि त्यसले मेरो भाइलाई त्यति धेरै माया गर्थी भने किन मेरो भाइसँग बिहे गर्दिन भनी? मलाई राम्रोसँग थाहा छ, तिमीहरू दुईजना मिली मिली रचेको नाटक हो यो मेरो भाइलाई फसाउने।
होइन दिदी होइन, कुरा बुझ्नुहोस् न, म हजुरलाई सबै कुरा भन्छु। यसरी बाध्यतामा परेर सपनाले आकाश भाइलाई माया गर्दिनँ, बिहे गर्दिनँ भनिन् दिदी। यसमा सपनाको केही दोष छैन। आकाश भाइले सपनालाई जति माया गर्छन् नि, त्योभन्दा धेरै माया सपनाले आकाश भाइलाई गर्छिन्। यदि आकाश भाइलाई पाइनन् भने त सपना मर्छिन् दिदी।
मेरो भाइले त्यो केटीलाई अबदेखि भेट्दिन र बोल्दिन भनेको छ। त्यो केटीलाई अबदेखि फोन नगर्नु भन।
दिदी, म आकाशको बच्चाको आमा बन्दैछु। मेरो पेटमा आकाशको र मेरो मायाको चिनो हुर्किँदैछ। बिन्ती छ दिदी, यो बच्चाबाट आफ्नो बुवाको माया नखोजिदिनुहोस्। आकाशले मलाई नभेट्नु होला, मसँग नबोल्नु होला, मलाई बिर्सिनु होला। तर उहाँलाई आफ्नो सन्तानको माया त लाग्छ होला नि। बिन्ती छ दिदी, एकपटकको लागि आकाशलाई यो गाउँमा पठाइदिनुहोस्। म उहाँलाई धेरै माया गर्छु, उहाँ बिना बाँच्न सक्दिनँ। बिन्ती छ, आकाशलाई एकचोटि पठाइदिनुहोस्।
दिदी?
ड्युटी जोइन गर्नु पर्दैन? सरुवा भएर आएको त धेरै दिन भइसक्यो त।
अब केही दिनमा गर्छु दिदी, अहिले अलि बिरामी छु भनेर लेटर लेखेको छु।
अझै अर्को लेटर लेख, थप बिदा पाऊँ भनेर।
किन र दिदी? मैले त एक हप्ताको बिदा मागेको थिएँ, सकिन आँट्यो। अब छिट्टै ड्युटी जोइन गर्नु छ।
किन आफ्नो बिहेमा पनि बिदा लिँदैनस् र? घुम्न जानु पर्ला, हनिमुन मनाउन जानु पर्ला, आफ्नी बेहुलीलाई समय दिनु पर्ला।
मेरो बिहे, बेहुली, हनिमुन, म अहिले नै कसैसँग विवाह गर्न सक्दिनँ दिदी। मलाई सपनालाई भुल्नलाई केही समय दिनुहोस् दिदी। बिहेको बारेमा 2-4 वर्षपछि नै सोचौँला।
तैँले सोच्ने समय पनि पाउँदैनस् र हामीलाई कुराउने समय पनि पाउँदैनस्। सपनासँग तैँले बे अहिले नै गर्नुपर्छ।
सपनासँग बिहे?
दिदीले आकाशलाई सबै कुरा भनिदिनु त हुन्छ होला नि है? उहाँ फर्केर त आउनुहुन्छ होला नि? त्यो सबै कुरा थाहा पाएर पनि आकाश आउनु भएन भने म त मरे पनि हुन्छ।
किन यस्तो कुरा गरेकी? आकाश भाइले पनि तिमीलाई उत्तिकै माया गर्नुहुन्छ। सुनेनौ दिदीले भन्नुभएको? ड्युटी छोडेर पनि तिमीलाई सम्झेर बसिरहनु भएको छ अरे। झनै तिम्रो यस्तो अवस्था सुनेपछि आकाश दौडेर आइपुग्नुहुन्छ।
हजुर हजुर, हो हो, हुन्छ, त्यही गर्नुहोस् न है। जति सक्दो चाँडो सामानहरू माथि पठाइदिनुहोस् न थापा गाउँमा। हजुर, अनि सुन्नुहोस् त, कुनै सामान नछुटोस् है। के कति लाग्छ मलाई भन्नु न, म पैसा पठाउँछु नि। हस्, केही भयो भने मलाई फोन गर्नुहोस् है। हस् हस्। सन्ध्या, मैले आकाश र सपनाको बिहेको लागि चाहिने सामानहरू देवघाटबाट मगाएको छु। सामान आउने बित्तिकै तपाईँले बेहुलीको रूपमा उसलाई तयार पारिदिनु है। आकाश भाइ आएपछि तल मन्दिरमा लगेर दुईजनाको बिहे गराएर आजै काठमाडौँको लागि बिदाई गर्नुपर्छ।
खै पहिलाको जन्ममा तपाईँको र मेरो के नाता थियो शिशिर? पक्कै पनि पहिलाको जन्ममा तपाईँले मेरो ऋण खानुभएको थियो होला र अहिले तिर्नु हुँदैछ। मैले कति धेरै गल्ती गरिरहेको हुन्छु अनि त्यसलाई तपाईँले सुधार्नुहुन्छ। तपाईँलाई कति धेरै दुःख हुन्छ होला है।
मैले केही दुःख पाएको छैन सपना। त्यहाँमाथि मैले अहिले पाएको दुःखको बदला म पछि आकाश भाइ र तिमीसँग लिइहाल्छु नि। योभन्दा अगाडि म कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि मेरो बस्ने ठाउँ हुन्न थियो, होटेलमा बस्नु पर्थ्यो। अब त हाम्री सपनाको घर काठमाडौँमा छ, हाम्रो आकाश भाइको घर काठमाडौँमा छ भनेर म ढुक्कसँग जान सक्छु। म 2-3 दिनसम्म तिमीहरूको घरमा बस्छु, तिमीहरूलाई दिनहुँसम्म दुःख दिन्छु। यो खाउँ भन्छु, त्यो खाउँ भन्छु, यो पकाउ भन्छु, त्यो पकाउ भन्छु। सपना, तिमीलाई के लाग्छ मैले तिमीहरूको राम्रोको लागि यो गरिरहेको छु? मैले त आफ्नो स्वार्थको लागि यो गरिरहेको छु। म बदला लिन्छु नि। ल अब नरौ, तिम्रो रुने दिन गयो सपना। आकाश भाइको घरमा सबैले मायाले पुलपुलाएर तिमीलाई राख्नुहुन्छ। तिम्रो आँखाबाट एक थोपा आँसु पनि कसैले झर्न दिँदैन। तिमीले धेरै माया गर्ने जीवनसाथी पाउँदैछौ सपना।
आकाश आउनु त हुन्छ होला नि है शिशिर?
सपनाले कस्तो बाध्यतामा परेर तँसँग बिहे गर्दिनँ भनेर सबैको अगाडि भनिछ। मैले यत्रो भन्दा पनि तँ अझै त्यो गाउँमा जाँदिन पो भन्छस् त। हेर बाबु, माया गर्ने मान्छेले आफूले माया गरेको मान्छेको कमजोरी पनि त स्वीकार्न सक्नुपर्छ। अनि तैँले पनि त सपनाले मसँग किन बिहे गर्दिन भनी भनेर भेटेर सोध्न सक्दैनथिस्? उल्टै फोन अफ गरेर काठमाडौँ आइस् तँ पनि।
सबैको अगाडि त्यस्तो भनिसकेपछि म कुन अपेक्षा लिएर त्यो गाउँमा बस्ने? सपनासँगै विवाह गरेर घरमा भित्राउँछु भनेर कति दुःख गरेर मैले सरुवा मिलाएँ। ऊ पनि परिवारसँगै बस्छे, खुसी हुन्छ भनेर सोचेँ, तर यसै पनि मेरो मन नजोडिने गरी टुटेको छ दिदी। म त्यो गाउँमा फर्केर त जाँदिनँ जाँदिनँ। त्यहाँमाथि शिशिर दाईको बुवा आमाले सपना र मलाई स्वीकार्दैनन्। उनीहरूलाई सपनालाई आफ्नै घरको बुहारी बनाउनु छ, बनाऊ।
किन तैँले शिशिर भाइको आमा बुवासँग सोधेर सपनासँग मायाको नाता गाँस्या होस्? मायाको नाता गाँस्ने बेलामा भविष्यमा के हुन्छ कस्तो हुन्छ भनेर नसोचिकन सम्बन्ध गाँस्ने, अनि अहिले समस्या आयो भन्दैमा भागेर हुन्छ? पहिला सपनालाई बिहे गरेर ल्याएर यो घरमा भित्र्या, अनि अरू कुरा सोचौँला।
यदि सपनाले मलाई माया गर्थिन् भने नि शिशिर दाईको बुवा आमाको अगाडि म आकाशसँगै बिहे गर्छु भन्न सक्थिन्। उहाँहरूले फकाउँदैमा सपनाले जे भन्यो त्यही मान्दैनथिन्। म सपनाको लागि त्यो गाउँमा जाँदिनँ दिदी।
चुप लाग। अनि त्यो सपनाको पेटमा हुर्किरहेको बच्चाको लागि पनि त्यो गाउँमा जाँदिन भन्छस् कि त्यो बच्चा पनि मेरो होइन भन्छस्?
सन्ध्या सुन्नु त, सपनालाई भित्रै राखेर तयार पार्नु है। बाहिरतिर कोही गाउँले देख्यो भने आमा बुवालाई कुरा लगाइदिन्छन्। सपनाहरू यहाँबाट गएपछि म आमा बुवालाई सम्झाउँछु, सबै कुरा भन्छु। आमा बुवाको जे जति गाली खानुपर्छ मै खाउँला। मन्दिरसम्म लाँदा पनि सपनालाई लुकाउँदै लानुपर्छ। मैले आकाश भाइलाई मन्दिरमै पठाइदिनु भनेर दिदीलाई फोनमा भनेको छु।
बुवा र आमाको आशीर्वाद थापेर सपना र आकाशको बिहे गरिदिन पाए झनै राम्रो हुन्थ्यो कि शिशिर। एकचोटि बुवा आमालाई सम्झाउँदा सम्झिनुहुन्थ्यो कि?
उहाँहरूले सम्झिदिनु भएको भए आकाश र सपनाको माया, मेरो र तपाईँको मायालाई बुझिदिनु भएको भए आज किन यस्तो हुन्थ्यो र सन्ध्या? हो, उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर हामीले जे गर्दैछौँ त्यो पनि गलत होइन। आज एउटा जोडीको मायाको जित हुँदैछ।
मैले राजाराम अङ्कल र आन्टीलाई खुसी पार्न सकिनँ, उहाँहरूको इच्छा पुरा गर्न सकिनँ। उहाँहरूलाई दुखी बनाएर म यो बिहे गर्दैछु। झनै मैले यस्तो अवस्थामा बिहे गर्दैछु भनेर अङ्कल आन्टीले थाहा पाउनु भने मलाई फर्केर पनि हेर्नु हुँदैन। उहाँहरूले मलाई कति सोझी र संस्कारी ठान्नुहुन्छ। उहाँहरूको विश्वास गुमाएँ मैले।
सपना हो, बिहे अघि जे भयो नि यो त्यो गलत हो, तर तिमीले पाप गरेकी छैनौ। तिमीले कसैलाई माया गरेकी छौ, कसैलाई विश्वास गरेकी छौ। अहिले तिमी धेरै केही नसोच।
शिशिर, कतै आमा बुवाले सपना र आकाश काठमाडौँ जानु अघि नै यो कुरा थाहा पाउनुभयो भने?
सरस्वती, के यस्तो नचाहिने कुरा गरेको? तिमीले भनेको कुरा योभन्दा अगाडि सबै मैले पत्याएँ, सत्य पनि थिए, तर त्यति सोझी सपनाको इज्जतमाथि दाग लाउने कुरा म पत्याउन सक्दिनँ।
तिमीहरू दुइटीले हाम्रा घरका कुराहरू पहिले पनि काट्ने गर्थे। पहिला पनि हाम्रो छोरा र हाम्रो बारेमा चाहिँदो नचाहिँदो भएको नभएको कुरा सबै गाउँभरि फैलायो। मेरी बुढीले तिमीहरूले जे भने पनि मान्छे भनेर अहिले त्यस्तो नचाहिने कुरा गर्दै हिँड्ने तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? मेरो छोरो र सपनाले बिहा गर्न लागे, उनीहरूको घर बस्न थाल्यो भनेर तिमीहरूले डाहा गरेको। अरू कुरा केही नपाएर मेरै छोराको कुरा काटी काटी हिँड्दा के पाउँछौ तिमीहरूले?
हामीले के नचाहिँदो कुरा गरेको छ र दाइ? नपत्याए आफ्नो छोरालाई फोन गरेर सोध्नु न। त्यो सपनाको पेटमा पुलिसको बच्चा छ अरे भनेर सन्ध्याले भन्दै थिए, त्यही सुनेर हामीले आएको। पहिले पनि सिसीले गोठे उठाएको हो, अहिले पनि अर्काको पेट बोकेर ल्याउँछ भने हामीले के भन्नु छ?
हामीले त तपाईँहरूकै भलोको लागि भन्ने हो दिदी, अब अर्काको पेट बोकेको केटी बिहे गर्नुहुन्छ भने के भन्नु छ?
के भयो तिमीलाई? सीता, सीता, तिमीलाई गाह्रो भयो? एकछिन पखाइ, म पानी लिएर आउँछु। सीता, ल पानी पिउ त खोइ। ल, चिन्ता नलिऊ, तिनीहरूले भने जस्तो केही पनि भएको छैन। सपनाले त्यति ठुलो गल्ती गर्दिन। उसको आमा बाबु नभए पनि हाम्रो इज्जत हेरेर भए पनि सपनाले त्यस्तो नचाहिने काम गर्दिन। ती आइमाईहरूले सबै झुट बोलेका हुन्। तिमी पनि सधैँ तिनीहरूको कुरा मात्रै पत्याउँछौ।
शिशिरलाई अहिले नै फोन लगाइहाल्नु न, सत्य के हो थाहा पाउनु पर्यो। फोन लाउनु न छिटो।
दिदी, यति बेलासम्म त आकाश काठमाडौँबाट हिँड्नुभयो होला है। 2 घन्टाको बाटो त हो नि। त्यहाँबाट हिँडेको 2 घन्टा पछाडि त यहाँ आइपुगिहालिन्छ नि। मेरो यस्तो अवस्था छ भनेर थाहा पाएपछि उहाँ हतारिँदै आउनुहुन्छ होला। आकाशलाई बिस्तारै आउनु भन्न लगाउनु न शिशिरलाई फोन गरेर।
शिशिर बाहिर आकाशलाई नै फोन गर्दै हुनुहुन्छ। उहाँले सबै कुरा भन्नुहुन्छ। तिमी धेरै मन नडुलाऊ। तिमीले धेरै माया गरेको र तिमीलाई धेरै माया गर्ने मान्छेको साथ पाउँदैछौ बहिनी। यस्तो बेलामा चिन्ता लिने होइन, यस्तो बेलामा त खुसी हुने हो।
मेरो मनमा खुसी छैन दिदी, जति एउटा बेहुलीको मनमा हुने गर्दछ। मेरो मनमा डरै डर भरिएको छ, कतै आकाश आउनु पो हुन्न कि भन्ने डर।
उहाँले म र हाम्रो बच्चालाई स्वीकार्नुहुन्न कि भन्ने डर। आकाश आउनु त हुन्छ होला नि है दिदी? दिदी, शिशिरलाई एकचोटि सोध्नुहोस् न, आकाश काठमाडौँबाट हिँड्नुभयो कि भएन?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
आकाश भाइले अहिलेसम्म किन फोन अन नगर्नु भएको होला? हिँड्नुभयो कि हिँड्नु भएन? आकाश भाइ एक सच्चा नेपाल प्रहरी हुन्। उनले जनतालाई त धोका दिन सक्दैनन् भने आफूले त्यति धेरै माया गरेको मान्छेलाई कसरी धोका देलान् र? आकाश भाइ आज यो गाउँमा आउनै पर्छ र आउनुहुन्छ। एकपटक आकाश भाइको दिदीलाई फोन गर्नु पर्यो। भाइ हिँड्नुभयो कि?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल,
Sorry, the mobile you have dialed is switched off.
दिदीले पनि आफ्नो फोन स्विच अफ गर्नुभएछ। अब भने मेरो मनमा डर पस्न थाल्यो। बुवाको फोन, बुवाले यति बेला मलाई किन फोन गर्दै हुनुहुन्छ? कतै बुवा आमाले सबै कुरा थाहा पाउनु त भएन? नै नै, म अहिले बुवाको फोन उठाउँदिनँ।
शिशिरले फोन काट्यो सीता।
देख्नुभयो नि, सरस्वती र अप्सराले भनेको कुरा सत्य हो। सपनाले हाम्रो नाक काटिसक्यो बुढा। यो कुरामा शिशिरसँगै त्यो लोग्ने छोडेर आएकी सन्ध्या भन्ने आइमे पनि मिलेकी छे। शिशिरले हामीसँग चाहिँ सपनासँग बिहे गर्छु भनेर नाटक गर्यो। त्यो सन्ध्या भन्ने आइमेसँग बिहे गर्नको लागि यस्तो खेल खेलेको छ।
थाहा छैन म यो सही गर्दैछु कि गलत गर्दैछु भनेर। सपनाको जिम्मेवारी लिनुभएका बुवा आमासँग एक वचन पनि नसोधी सपना र आकाश भाइको बिहे गराइदिन लाग्दा मलाई कता कता डर पनि लागेको छ। तर पनि आज आकाश भाइ आउनुभयो र सपनासँग बिहे भयो भने सपनाको भविष्य सुन्दर हुन्छ। म त्यसमै खुसी छु। आकाश भाइ आउनुहुन्छ, आफ्नो सपनालाई लिन अवश्य आउनुहुन्छ।
म बिहे अगाडि नै आफ्नो हुनेवाला बेहुलाको बच्चा पेटमा लिएर बेहुलीको भेषमा सजिँदैछु। मेरो बेहुला मलाई लिन आउने हो कि होइन त्यो पनि मलाई थाहा छैन। यदि आकाश आउनु भएन भने गाउँलेहरूले यो कुरा थाहा पाएपछि मेरो बारेमा के के कुरा गर्न थाल्छन्। त्यसपछि त म मुख देखाएर हिँड्ने पनि लायक हुँदिनँ। अनि त मैले कि खोलामा गएर हाम फाल्नुपर्छ कि झुन्डेर मर्नुपर्छ।
तिमी खालि मर्ने कुरा किन गर्छौ? यस्तो फुल जस्तो जीवनलाई कसैको लागि ओइलाउन दिनु हुँदैन। मलाई यो कुरा कसले भनेको थाहा छ?
तिम्रो मिल्ने साथी सिमरनले। अनि तिमी त्यति साहसी मान्छेको साथी भएर यस्तो कुरा गर्छौ? आकाश भाइ आउनुहुन्छ बहिनी।
फेरि त्यसले फोन उठान होइन। अब हाम्रो छोरा हाम्रो रहेन बुढा। त्यो सन्ध्या भन्ने आइमाईको माया जालमा नराम्रोसँग फसिसक्यो। त्यो सन्ध्याले जे जे गर भनेर सिकाउँछ, हाम्रो छोराले लुक्क परेर त्यही मान्छ। यो सबै तपाईँको कारणले भएको हो। छोराले भनेको सबै कुरा मान्दाको नतिजा हो यो। बाबुआमा सोझा छन्, मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर हाम्रो टाउकामा टेक्यो त्यसले। त्यसले पहिला नै विधवासँग बिहे गर्छु भन्दाखेरि त्यसका गाला साला फुट्ने गरी हान्नु पर्थ्यो तपाईँले।
हुर्के बढेको छोरालाई मैले कसरी हात उठाउनु सीता? उसले आफ्नो जीवनको निर्णय आफै सोच विचार गर्ला नि त भनेर त्यति छुट दिएकै हो मैले।
मलाई जसरी पनि त्यो सपनासँग भेटेर सत्य कुरा बुझ्नु छ। मलाई लाग्छ त्यो पुलिस पनि यो गाउँबाट कतै गएको पनि छैन र हराएको पनि छैन, यतै कतै छ। त्यो सपनाको पेटमा बच्चा नआएको पनि हुन सक्छ। पुलिसको र सपनाको बिहे गराएर तिनीहरूलाई यो गाउँबाट भगाउने ती चारजनाले रचेको नाटक पनि हुन सक्छ। हिँड्नुहोस् त अहिले नै त्यो सपनाको घर जाउँ।
यदि सपनाले बाटो बिराएकी हो र अप्सरा र सरस्वतीले भने जस्तै भएको हो भने आजदेखि सपना हाम्रो नजरबाट गिरी। नजरबाट गिरी मात्रै के, त्यसको र हाम्रो सबै नाता सकियो आजदेखि। यस्तो अवस्थामा शिशिरले तिनीहरूको बिहा गरिदियो र पछि सपनाले दुःख पायो भने त्यसको गाल जति सबै शिशिरले पाउँछ, त्यसले अझै दुःख पाउँछ, पाओस्। यदि यो सबै नाटक शिशिरले रचेको हो भने शिशिर तिम्रो र मेरो छोरै होइन। त्यसलाई यो घरमा मैले बासै दिन्न, यो घरबाट निकालिदिन्छु त्यसलाई। अब त्यो हाम्रो छोरै रहेन। जाऊ हिँड, सपना घरमा जाऊ, तिनीहरू पक्कै पनि त्यहीँ छन्।
सपना, सपना, शिशिर, होइन कोही छैन नि क्या?
पछाडि गएर हेर्नुहोस् त बुढा, तिनीहरू पछाडितिर लुकेर नि बसेका हुन सक्छन्।
घरभरि सबै खोजे, कहीँ छैनन्। होइन, कहाँ गए तिनीहरू?
अब तल गाडी चढ्ने ठाउँमा जाउँ। पक्कै पनि तिनीहरू आकाश र सपनालाई भगाउनलाई काठमाडौँ गाडी चढ्ने ठाउँमा पुगेका छन् होला। तिनीहरूलाई त्यहाँ भेटेर त्यहीँ रोक्नुपर्छ। त्यो पुलिसको भित्री रूप गाउँ समाज राखेर बाहिर निकाल्नुपर्छ। त्यसलाई फुल माला लगाएर पठाउने होइन कि जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्छ। गाउँमा आएर गाउँका सोझा सिधा छोरी चेलीलाई फकारा फुल्याएर उनीहरूको इज्जत लुट्न पाउँछ त्यसले? अनि त्यो सन्ध्या नि सन्ध्या, त्यसलाई मैले एकचोटि राम्रोसँग सम्झाएर भएन, अब त्यसलाई मैले जानेको छु। जाउँ हिँड्नुहोस्।
हुन्छ, तिमीले भने जस्तै गर, तल गाडी चढ्ने ठाउँमा जाऊ।
होइन, शिशिर दाइले सपनालाई बेहुली बनाएर कता लाँदै हुनुहुन्छ? कि शिशिर दाइ र सपना के बिहे हुन लाग्यो? होइन, फेरि सन्ध्या पनि सँगै छ। आखिर कुरो चाहिँ के रहेछ?
जेसुकै होस्, भरे गाउँमा कुरा फैलिहाल्छ नि, अनि थाहा हुन्छ, अनि जान्छु।
बाबु, तिमीले शिशिरलाई कतै देख्यौ?
ए शिशिर दाइ, शिशिर दाइ त यहीँ तल भेटेको थियो अघि।
मैले भनेको कुरा ठिक थियो। शिशिरले सपनाको बिहा गराउनको लागि मन्दिरतिर लाँदै रहेछ। अब हामी गाडी चढ्नेतिर नजाउँ बुढा, पहिला मन्दिरमा जाउँ, हिँड्नुहोस्। तिनीहरूको बिहे त जसरी भए पनि गर्नै दिन्न म, रोक्ने हो क्या। जाउँ जाउँ जाउँ। आइया बुढा, गाह्रो भयो। मन्दिरमै गाउँलेहरू भेला पारेर त्यो आकाश भन्ने पुलिसको बेइज्जत गर्नुपर्छ। अनि त्यो सपना छ नि सपना, आफ्नो इज्जतको ख्याल नगरिकन कसैले ललायो फकायो भनेर सुतिहाल्ने त्यसको कालो करतुत पनि बाहिर ल्याउनुपर्छ। हामीले त्यसलाई छोरी बनाएर माया गरेको नपचेको होइन त्यसलाई।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
आकाश, जसरी भए पनि आउनुहोस् है। मैले हजुरमाथि विश्वास गरेर आफ्नो सबै सुम्पेँ। मलाई धोका नदिनुहोस्। आफ्नो सपनालाई मार्न बाध्य नपार्नुहोस् है। म तिमीलाई कहिले पनि छोड्दिनँ सपना भनेर हजुरले बाचा गर्नुभएको छ। त्यो बाचा पुरा गर्नुहोस्।
आफूले माया गरेको मान्छेको लागि सजिएर उसको प्रतीक्षामा बस्नु, उसको हातको सिन्दुरले आफ्नो सिउँदो रङ्गाउने पल पर्खेर बस्नु र उसको घरमा भित्रदा के होला कस्तो होला भनेर मनमा अनेक खुल्दुली साँचेर बस्नु। एउटी केटी मान्छेको लागि उसको बिहेको दिन धेरै महत्त्वपूर्ण दिन हुन्छ। आकाश भाइ, जसरी भए पनि आउनुहोस् है, नत्र भने सपनाको आँसुको हजुरलाई श्राप लाग्नेछ।
हे भगवान, सपनालाई दुखी बनाउने, उनको सुन्दर जीवन उजाड्ने र उनको खुसी खोज्ने त्यस्तो केही पनि निर्णय नगरिदेऊ है। यदि मेरो जीवनमा मेरो लागि भनेर केही खुसी तिमीले छुट्याएको छौ भने पनि सपनाकै भागमा पारिदेऊ है। मेरो खुसी सबै उसको भागमा परोस्, तर आज आकाश भाइलाई जसरी पनि गाउँमा पठाइदेऊ। बुवा आमाले हामी यहाँ छौँ भन्ने थाहा पाउनुभयो र यहाँ आइपुग्नु भयो भने सबै बर्बाद हुन्छ। आकाश भाइ, तपाईँ कहिले आउनुहुन्छ? छिटो आइदिनुहोस् न, बिन्ती।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।